नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सेवा आयोग प्रथम पत्र सामान्य ज्ञान मोडल क्वेसन 9 लिएर आएको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै तपाईहरू कपी डट लिएर बस्नुहोला। तपाईले कतिवटा प्रश्न मिलाउनु भएको आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। ल अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 खण्ड क प्रश्न नम्बर 1 मा सर्वप्रथम कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? ल option number A Budh, option number B Shukra, option number C Brihaspati र अप्सन नम्बर डी मङ्गल। यसको राइट एन्सर कुन हुन्छ? अप्सन नम्बर 1 को प्रश्न नम्बर 1 को राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is correct answer शुक्र। त्यसै चाले गरेर प्रश्न नम्बर 2 मा भनिएको छ विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ल option number A Great Australian मरुभूमि, बी सहारा मरुभूमि, सी अरेबियन मरुभूमि र डी गोबी मरुभूमि। यसको राइट एन्सर कुन हुन्छ? प्रश्न नम्बर 2 को राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is correct answer, Sahara मरुभूमि, सहारा मरुभूमि है। प्रश्न नम्बर 3 मा भनिएको छ कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ है, छुन्छ हुन्छ भनेको छ। कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ भनेको छ? भूमध्य सागर option number A, option number B मा लाल सागर, अप्सन नम्बर सी मा क्यारेबियन सागर र अप्सन नम्बर डी मा क्यास्पियन सागर। ल यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? प्रश्न नम्बर 3 को, प्रश्न नम्बर 3 को राइट एन्सर भनेको option number A is correct answer हो। ए is correct answer, भूमध्य सागरले तीनवटा महादेशलाई छुन्छ। प्रश्न नम्बर 4 को नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? ल नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? अप्सन नम्बर ए रहेको छ चुलाचुली, अप्सन नम्बर बी दाउन्ने र अप्सन नम्बर सी हिडिम्बा र अप्सन नम्बर डी गार्बा। ल यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number D is correct answer, Garba. 5 नम्बरको प्रश्न रहेको छ नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ गरिन्छ? नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ गरिन्छ? Option number A Humla, option number B Dolpa, option number C Mustang र अप्सन नम्बर डी जुम्ला। यसको राइट एन्सर कुन हुन्छ? 5 नम्बरको राइट एन्सर, 5 नम्बरको राइट एन्सर जुम्ला है, Jumla. Option number D is correct answer. 6 नम्बरको प्रश्न रहेको छ नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको? ल नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको? Option number A Bikram Samvat 1825, option number B Bikram Samvat 1880 र अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 1890 र अप्सन नम्बर डी विक्रम सम्वत 1903। यसको राइट एन्सर कुन हुन्छ ल त? 6 नम्बरको प्रश्न, 6 नम्बरको राइट एन्सर भनेको option number A is correct answer हो, 1825। कसरी भन्दाखेरि पृथ्वीनारायणले नेपाल एकीकरण गर्दाखेरि 1825 मा काठमाडौँलाई पनि राजधानी बनाएको थियो। के कसो छ? तर 1825 हो है, 1825 मा भएको हो। ल आधुनिक कालको सुरु। ल त्यसै चाले गरेर 7 नम्बरको प्रश्न रहेको छ पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा कुन हो? पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा कुन हो? Pratap Malla option number A, option number बीमा सिद्धि नरसिंह मल्ल र अप्सन नम्बर सीमा भूपतिन्द्र मल्ल र अप्सन नम्बर डीमा रहेको छ लक्ष्मी नरसिंह मल्ल। ल यसको राइट एन्सर कुन हुन्छ? पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा को हुन्? 7 नम्बरको यसको right answer option number C हो, भूपतिन्द्र मल्ल भनेर। ल।
ल, 8 नम्बरको प्रश्न रहेको छ, समूह क हो, समूह क र समूह ख को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। क र ख रह्यो। मगर, नेवार, थारू, छेत्री भनेको छ, पण्डित अनि भुसाल अनि गुभाजु अनि भर्रा भनेर छ। अब यसको राइट एन्सर कुन हुन्छ? ल, मगरको पुरोहितलाई भुसाल भनिन्छ हो, अनि नेवारको गुभाजु भनिन्छ हो, र थारूको के भनिन्छ? भर्रा भनिन्छ भने छेत्रीको पुरोहितलाई पण्डित भनिन्छ। यो यसरी गरेपछि राइट एन्सर कुन भयो? A2, A2, यो पनि रङ, यो पनि रङ, यो पनि रङ हो। एकैचोटि option number C is correct answer हो, करेक्ट एन्सर यसरी बुझ्नु होला। ल, 9 नम्बरको प्रश्न रहेको छ, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको? थाइल्यान्ड भनेको छ, जापान भनेको छ, चीन भनेको छ, नर्वे भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? 9 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको हो option number B is correct answer हो, जापान, जापानबाट भएको हो। यसरी हामीले थाहा पाउनुपर्छ है। ल, अब 10 नम्बरको प्रश्न रहेको छ, समूह, यसमा पनि समूह क र समूह ख भनेको छ, जोडा मिलाउन। विद्युतका पिता भनेको छ, आविष्कारका पिता भनेको छ, सापेक्षतावादको पिता सिद्धान्त भनेको छ र टेलिफोन भनेको छ। ल, विद्युतका पिता भनेर छ त विद्युतको पिता भनेर को हो भनेपछि हामीले थोमस अल्भा एडिसन हो। र आविष्कारको पिता भनेर कसलाई चिनिन्छ? यो छोडिदिउँ। सापेक्षको सिद्धान्त भनेर कसलाई? सी नम्बरको अलेक्जेन्डर ग्राहमले, माइकल फराडे। अनि टेलिफोनको भनेपछि टेलिफोनको डी नम्बरको 2 नम्बर हो। डी को 2 भनेपछि यो अलिकता मिस्टेक भएको रहेछ है साथीहरू। यसको राइट एन्सर भनेको option number D is correct answer. यसमा एउटा अप्सन छुटेको रहेछ, केही छैन। ल, 11 नम्बरको प्रश्न भनेको छ, फोटोभोल्टिक सेल के हो? ल, फोटोभोल्टिक सेल के हो? अप्सन नम्बर ए जलविद्युत भनेको छ, अप्सन नम्बर बी वायु ऊर्जा भनेको छ, अप्सन नम्बर सी बायोग्यास भनेको छ र अप्सन नम्बर डी सौर्य ऊर्जा भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको राइट एन्सर। ल, फोटोभोल्टिक सेल भनेको के हो भनेपछि फोटोभोल्टिक सेल भनेको सौर्य ऊर्जासँग सम्बन्धित छ है। ल, 12 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्क कुन हो, सार्क राष्ट्र कुन हो भनेको छ है। सबैभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो भनेको छ। Option number A Afghanistan, option number B Bhutan रहेको छ, अप्सन नम्बर सी श्रीलङ्का र अप्सन नम्बर डी मालदिप्स। 12 नम्बरको राइट एन्सर कुन हुन्छ ल त? नेपालसँग सबैभन्दा दौत्य पछि कायम भएको एस बी है, बी भुटान, भुटान सबैभन्दा पछि कायम गरेको सार्क राष्ट्रको, त्यसरी बुझ्नु होला। ल, 13 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कति न्यायाधीश हुन्छन्? ल, 10 जना हुन्छ कि 12 जना हुन्छ कि 14 जना हुन्छ कि 15 जना हुन्छ? ल त, न्यायालयमा कति न्यायाधीश हुन्छन्? हो, अन्तर्राष्ट्रिय न्यायालयमा कति न्यायाधीश हुन्छन्? 13 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number D is correct answer हो, 15 जना।
14 नम्बरको प्रश्न रहेको छ, प्रसिद्ध वैज्ञानिक आर्किमिडिजका गुरु को थिए? प्रसिद्ध वैज्ञानिक आर्किमिडिजका गुरु को थिए? एरिस्टोटल थियो कि युक्लिड थियो कि न्युटन थियो कि कपर्निकस थियो? यसको राइट एन्सर कुन हुन्छ? प्रसिद्ध वैज्ञानिक आर्किमिडिजका गुरु को थिए? प्रसिद्ध वैज्ञानिक आर्किमिडिजका गुरु, यसको राइट एन्सर भयो अप्सन नम्बर बी हो, युक्लिड थिए। 15 नम्बरको प्रश्न रहेको छ, नेपालमा सूचना प्रविधि पार्कको स्थापना कहाँ कहाँ गरिएको छ? नेपालमा सूचना प्रविधि पार्कको स्थापना कहाँ गरिएको छ भनेको छ। चितवन रहेको छ कि विराटनगर रहेको छ कि काभ्रे रहेको छ कि काठमाडौँ रहेको छ? ल, चितवन, विराटनगर, काभ्रे र काठमाडौँ भनेर यसको राइट एन्सर कुन हुन्छ? 15 नम्बरको राइट एन्सर हो। नेपालमा सूचना प्रविधि पार्कको स्थापना कहाँ भएको छ भनेपछि काभ्रेमा भएको छ हो, काभ्रेमा भएको छ। ल, खण्ड क सकियो, जम्मा 15वटा हामी प्रश्न छलफल गरे यसमा। अब खण्ड खतिर लाग्दैछौँ। खण्ड कमा रहेको छ, ल पहिलो प्रश्न रहेको छ खण्ड क को, शिक्षा जीवन हो, जीवनको तयारी होइन भन्ने भनाइ कसको हो? ल, अरस्तुको हो कि गीताको हो कि जोन डिबेको हो कि रुसोको हो? हो, शिक्षा जीवन हो तर जीवनको तयारी होइन भन्ने भनाइ कसको हो भनेको छ। कसको हो? 16 नम्बरको प्रश्न। यसको राइट एन्सर हुन्छ गीता हो, गीताको हो। शिक्षा जीवन हो, जीवनको तयारी होइन, गीताले भनेको हो भनेर बुझ्नु। अब 17 नम्बरको प्रश्न रहेको छ, निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले भएको हो? निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले भएको हो? अप्सन नम्बर ए विक्रमसम्म 2019 माघ 13 मा हो कि विक्रमसम्म 2020 माघ 13 मा हो कि विक्रमसम्म 2020 माघ 16 मा हो कि विक्रमसम्म 2019 माघ 16 मा हो? ल, यसको राइट एन्सर 17 नम्बरको राइट एन्सर कुन हुन्छ? 17 नम्बरको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रमसम्म 2020 माघ 13 गते। ल, 13 गते हो। 18 नम्बरको प्रश्न रहेको छ, बालकमा रहेको भावनात्मक पक्ष बालबालिकाको कुन पक्षसँग सम्बन्धित हुन्छन्? बालकमा रहेको भावनात्मक पक्ष बालबालिकाको कुन पक्षसँग सम्बन्धित रहन्छ ल त? शारीरिक हो कि मानसिक हो, सामाजिक हो कि मानसिक हो कि संवेगात्मक हो? फेरि है क्वेसन, बालकमा रहेको भावनात्मक हो, भित्री भावना पक्ष बालबालिका कुन पक्षसँग सम्बन्धित हुन्छ भनेपछि यो डाइरेक्ट हामीले शारीरिकको होइन, हुँदै होइन, सामाजिकको पनि होइन, मानसिकको पनि होइन, एकैचोटि संवेगात्मक हो, भित्री मनबाट आएको हुन्छ नि, त्यही भएर D is correct answer, यसरी बुझ्नु होला। ल, 19 नम्बरको प्रश्न रहेको छ, मानव विकासका चरणहरूमध्ये उत्तर बाल्य अवस्था तलको मध्ये कुन अवधि हो भनेको छ। कुन अवधि हो भनेर मानव विकासका चरणमध्ये उत्तर बाल्य अवस्था हो, उत्तर बाल्य अवस्था तलको मध्ये कुन अवधिको हो भनेको छ। 12 देखि 13 सम्मको हो कि 6 देखि 12 सम्मको हो कि 6 देखि 11 सम्म हो कि 5 देखि 11 सम्मको हो? यसको राइट एन्सर कुन हुन्छ ल त? 19 नम्बरको राइट एन्सर उत्तर बाल्य अवस्था तलका मध्ये कुन अवधिको हुन्छ भनेको छ। 19 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer हो, बी is correct answer. 6 वर्षदेखि 12 वर्षसम्म हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। ल, 20 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थाको विशेषता कुन होइन भनेको छ। किशोर अवस्थाको दिवाश्रमको उमेर भनेको छ, वास्तविकताको समय उमेर भनेको छ, समस्याको उमेर भनेको छ, अब यसका अवस्थाको सङ्घारको उमेर भनेको छ। यसको राइट एन्सर कुन होइन? किशोर अवस्थाको वास्तविकको उमेर चाहिँ होइन है हो। 21 नम्बरको प्रश्न ल, कुनै पनि कार्य गर्न कार्य स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ भनेको छ। कुनै पनि कार्य स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ भनेको छ। बलको प्रयोग गर्नु हो कि उत्प्रेरणा प्रदान गर्नु हो कि शक्ति प्रयोग गर्नु हो कि बल र शक्ति दुवै प्रयोग गर्नु हो? कुनै पनि कार्य भनेको छ हो, कार्य गर्न कार्य स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ भनेको छ। कार्य गर्न हो, कार्य गर्न उत्प्रेरणा प्रदान गर्नु हो। कार्य गर्न कार्य स्रोतको रूपमा तलको मध्ये कुनलाई लिइन्छ भनेपछि उत्प्रेरणालाई लिइन्छ हो, उत्प्रेरणालाई। 21 नम्बरको प्रश्नमा उत्प्रेरणा। त्यसै चालु गरेर 22 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीलाई उत्प्रेरणा किन आवश्यक पर्दछ? विद्यार्थीलाई उत्प्रेरणा किन आवश्यक पर्दछ? सम्बन्ध सुधारका लागि हो कि उमेर अनुसार व्यवहार गर्नका लागि हो कि प्रोत्साहनको लागि हो कि सहज सिकाइका लागि हो? ल 22 नम्बरको प्रश्न सम्बन्ध सुधारको लागि पनि हुन्छ हो, उमेर अनुसारको व्यवहारको लागि पनि हुन्छ, प्रोत्साहनको लागि हुन्छ। सबैभन्दा धेरै भनेको सहज सिकाइका लागि, सहज सिकाइको लागि उत्प्रेरणा चाहिन्छ हो। ल त्यसै चालले गरेर 22 नम्बरको प्रश्न रहेको छ। 22 नम्बरको प्रश्न, प्याभलभको कुकुर र मुसाको सम्बन्ध सम्बन्धी प्रयोगमा घन्टी बजाउने तर खाना वा मासुको टुक्रा नदिने प्रक्रियालाई के सङ्केत दिएका छन् भनेको छ। युएससी हो, युएससी युसिआर हो कि सिएससिआर हो कि सिएसयुसिआर हो कि हो सिआरयुएस युसिएस हो कि? ल यसको राइट एन्सर कुन हुन्छ? 22 नम्बरको, 23 नम्बरको, सरी साथीहरू, 23 नम्बरको राइट एन्सर। यसको राइट एन्सर हुन्छ सिएस अनि सिआर भनेर option number B is correct answer हो, बी is correct answer. अब साथीहरू यसमा भनेको छ अनकन्डिसन युसिएस हो, युसिएस यसमा के हुन्छ? खाना हो, युसिएस भनेको खाना, अनकन्डिसन भनेपछि युसिआर भनेको कुन हो? युसिआर हो। अनि अनकन्डिसन रिस्पोन्स भनेको छ हो। अनि त्यसपछि हामी नेचुरल पनि हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। अनि खाना यो भनेको स्वाभाविक कन्डिसन स्टिमुलस र कन्डिसन रिस्पोन्स हो, यसरी हामीले बुझ्नुपर्छ। ल 24 नम्बरको प्रश्न रहेको छ, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो? सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक गरेको हो? प्रयत्न र भुल भनेको छ, कार्यपरक सिद्धान्त, सम्बन्ध प्रत्यावर्तन र अन्तर्दृष्टि। यसको राइट एन्सर कुन हुन्छ? समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो? ल 24 नम्बरको प्रश्न, यसको राइट एन्सर हुन्छ option number B is correct answer हो, कार्यपरक सिद्धान्तमा। ल 25 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो? पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो? Hilda Taba, Plato, Crow and Crow, John Dewey. ल पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो भनेपछि यो भनाइ option number A is correct answer, Hilda टाबाको हो। ल 26 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो भनेको छ। शिक्षण सिकाइलाई व्यवहारिक पनि, उद्देश्यमूलक पनि हो तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो? विषयवस्तु हो कि कक्षा कोठा व्यवस्थापन हो कि शिक्षण विधि हो कि सिकाइ प्रक्रिया हो?
26 नम्बरको प्रश्न रहेको, व्यवहारिक, रोचक, व्यवहारिक उद्देश्यमूलक र रोचक बनाउन भनेको शिक्षण विधि हो। शिक्षण विधि option number C is correct answer, C is correct answer। ल, 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकास कति चरणमा हुन्छ? स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकास कति चरणमा हुन्छ भनेको छ। 7 चरणमा हो कि 4 चरणमा हो कि 6 चरणमा हो कि 5 चरणमा हो? ल, यसको राइट एन्सर 27 नम्बरको राइट एन्सर, यसको राइट एन्सर हुन्छ option number A is correct answer हो, 7 चरणमा। अब यसको चरणहरू कुन कुन हो भन्दाखेरि ल, आवश्यकताको पहिचान पहिलो चरण, त्यसपछि उद्देश्य निर्धारण, त्यसपछि विषयवस्तुको छनौट, यो याद गर्नुहोला साथीहरू, भिभिआई छ यो, भिभिआई याद गर्नुहोला। कक्षागत सिकाइ उपलब्धि छ, अनि शिक्षण प्रक्रिया छ, शिक्षण प्रक्रियाभित्र शिक्षण सामग्री, क्रियाकलाप र विधि पनि पर्छ, यसरी बुझ्नुहोला। विद्यार्थी मूल्याङ्कन छ र समय निर्धारण छ। यति जम्मा 7वटा स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू हुन् योहरू। ल, तलका मध्ये दैनिक पाठ्य योजनाभित्र नपर्ने अङ्ग कुन हो? तलका मध्ये दैनिक पाठ्य योजनाभित्र नपर्ने अङ्ग कुन हो? उद्देश्य हो कि शिक्षण क्रियाकलाप हो कि परीक्षा हो कि मूल्याङ्कन हो? ल, तलका मध्ये दैनिक पाठ्य योजनाभित्र नपर्ने अङ्ग कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर नपर्ने भनेको छ। अङ्ग कुन हो? नपर्ने अङ्ग भनेपछि परीक्षा हो, परीक्षा पर्दैन हो। उद्देश्य पनि पर्छ, शिक्षण क्रियाकलाप पनि पर्छ, मूल्याङ्कन पनि पर्छ, गृह कार्य पनि पर्छ हो। ल, उतातिर छ जम्मा 5वटा दैनिक पाठ्य योजनाका अङ्गहरू विशिष्ट उद्देश्य हो, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, तर परीक्षा पर्दैन। ल, 29 नम्बरको प्रश्न रहेको छ हो। 29 नम्बरको प्रश्न, सूत्र सिद्धान्त, नियम वा परिभाषाका आधारमा व्याख्या वा उदाहरणसहित निष्कर्षमा पुग्ने विधिलाई कस्तो शिक्षण विधि भनिन्छ भनेको छ। अप्सन नम्बर ए प्रश्न उत्तर विधि, अप्सन नम्बर बी आगमन विधि, अप्सन नम्बर सी निगमन विधि र अप्सन नम्बर डी छलफल विधि। यसको राइट एन्सर कुन हुन्छ? 29 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको तपाईहरुलाई थाहा भइसक्यो। यसको राइट एन्सर भनेको option number C is correct answer, किनकि नियम हो, सूत्र योहरू भनेको निगमन विधिबाट हो, तर उदाहरणबाट नियमतिर जाने भनेको आगमन विधि हो, आगमन विधि, यसरी बुझ्नु होला। ल, अब हामी 30 नम्बरको प्रश्न रहेको छ, मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, यो भनाइ कसको हो? स्टेभेन्स छ कि लिन र मिलर छ कि प्रिन्स छ कि होलिथाक्सन छ? होलिथाक्सन। ल, यसको राइट एन्सर कुन हुन्छ? 30 नम्बरको प्रश्न रहेको छ। यसको राइट मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, यो भनाइ कसको हो? यो भनाइ लिन र मिलनको हो, यसरी बुझ्नु होला। 31 नम्बरको प्रश्न रहेको छ। 31 नम्बरको प्रश्न, बालकहरू बालबालिकाहरूले सिकेका र सिक्न सक्ने नसकेका कुराहरूको जानकारी लिएर हो उनीहरूलाई कक्षा चढाउने कि नचढाउने भन्ने कुरा कुन मूल्याङ्कनभित्र पर्दछ भनेको छ हो। निर्माणात्मक मूल्याङ्कन हो कि अप्सन नम्बर बीमा रहेको छ निर्णयात्मक मूल्याङ्कन हो कि अप्सन नम्बर सीमा औपचारिक मूल्याङ्कन हो कि अप्सन नम्बर डीमा अनौपचारिक मूल्याङ्कन हो। ल त, यसको राइट एन्सर कुन हुन्छ? अनौपचारिक हुँदै हुँदैन हो, औपचारिक पनि हुँदै हुँदैन, यो निर्णयात्मक हो कि निर्णयात्मक हो? ल, निर्माणात्मक र निर्णयात्मक यो दुईटामा कुन एउटा, ल कुन हुन्छ?
बालबालिकाहरूले सिकेका र सिक्न नसकेका कुराहरूको जानकारी लिएर उनीहरूलाई कक्षा चढाउने कि नचढाउने भन्ने कुरा कुन मूल्याङ्कनले गर्दछ भनेपछि यसको राइट एन्सर हुन्छ option number B is correct answer हो, निर्णयात्मक मूल्याङ्कन हो, शैक्षिक सत्रको अन्त्यमा हुने मूल्याङ्कन। ल, 32 नम्बरको प्रश्न रहेको छ, सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो भनेको छ। सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो भनेको छ। ल, कार्यमूलक सम्बन्ध स्थापना हो, अधिस्थप्रतिको विश्वास, अधीन स्तरप्रतिको विश्वास हो, विचार तथा अभिव्यक्तिमा स्वतन्त्रता भनेको छ र माथिको सबै। यसको राइट एन्सर कुन हुन्छ? सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो भनेको छ। कार्यमूलक अनुसन्धानको स्थापना हो, अधीनस्थप्रतिको विश्वास हो, विचार र अभिव्यक्तिको स्वतन्त्रता, माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै हुन्छ हो। अब रहेको छ 33 नम्बरको प्रश्न हो। 33 नम्बरको प्रश्न, कक्षा अनुसार शिक्षक नभएको विद्यार्थी, कक्षा अनुसार शिक्षक नभएको विद्यार्थी सङ्ख्या न्यून भएका र शिक्षक सङ्ख्या समेत कम भएका विद्यालयमा तलका मध्ये शिक्षण व्यवस्था उपयोगी हुन सक्छ। शिक्षण व्यवस्था कस्तो शिक्षण व्यवस्था उपयोगी? जबकि शिक्षक पनि कम छ हो, शिक्षक कम छ हो र विद्यार्थी पनि न्यून छ भने यस्तोमा कुन? अप्सन नम्बर एमा बहुशिक्षा शिक्षण हो, बहुकक्षा शिक्षण भनेको छ, कक्षा शिक्षण भनेको छ, भाषिक शिक्षण, विषय शिक्षण। यो पनि विषय शिक्षण पनि हुँदैन हो, भाषा शिक्षण पनि हुँदैन, कक्षा शिक्षण पनि हुँदैन। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए is बहुकक्षा बहुस्तर शिक्षण हो, बहुकक्षा शिक्षण भनेर रहेको छ। 33 नम्बरको प्रश्न ए is correct answer हो। 34 नम्बरको प्रश्नमा रहेको छ, ज्ञान, सिप, प्रकृति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ भनेको छ। शिक्षण विधि भनिन्छ कि हो, सिपयुक्त विधि भनिन्छ कि, तालिम भनिन्छ कि, नवीनतम प्रविधि भनिन्छ हो। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने भनेको कुन हो ल त? शिक्षण विधि त होइन, हुँदै होइन, सिपयुक्त पनि प्रविधि होइन, यो भनेको तालिमले हो। ज्ञानमा पनि, सिपमा पनि, प्रवृत्तिमा पनि र व्यवहारमा पनि परिवर्तन ल्याउँछ तालिमले। ल, 35 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान सम्पन्न भएपछि गरिने चरण कुन हो भनेको छ। कार्यमूलक अनुसन्धान सम्पन्न भएपछि गरिने चरण कुन हो? ल, मूल्याङ्कन हो कि, प्रबोधीकरण हो कि, प्रतिबिम्बन हो कि, अवलोकन हो? ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct, प्रबोधीकरण हो, प्रबोधीकरण हो। ल, हाम्रो खण्ड ख पनि सिद्धियो। अब खण्ड ग तिर लागौँ। खण्ड ग, खण्ड गमा रहेको छ सूचना तथा सञ्चार प्रविधिबाट हो। ल, वेब एड्रेसमा गभले गोबले तलका मध्ये कुनलाई जनाउँछ भनेको छ। वेब एड्रेसमा गभले तलका मध्ये कुनलाई जनाउँछ? गभर्मेन्टलाई जनाउँछ कि, कम्पनीलाई जनाउँछ कि, गभर्नरलाई जनाउँछ कि, अर्ग्यानिजमलाई जनाउँछ? ल, ABCED कुन राइट एन्सर हुन्छ? ल, वेब एड्रेसमा गभले तलका मध्ये कुनलाई जनाउँछ? कुनलाई? गभर्मेन्टलाई जनाउँछ हो साथीहरू, गभर्मेन्टलाई। 37 नम्बरको प्रश्न रहेको छ। 37 नम्बरको प्रश्न, विद्यालय तहमा शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर शिक्षाको पठन पाठन हुने व्यवस्था छ? फेरि एकचोटि क्वेसन, विद्यालय तहमा शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर शिक्षाको पठन पाठन गरिएको छ? ल, अप्सन नम्बर ए कक्षा 1 देखि 10 सम्म, अप्सन नम्बर बी कक्षा 6 देखि 10 सम्म र अप्सन नम्बर सी कक्षा 9 देखि 10 सम्म र अप्सन नम्बर डी कक्षा 1 देखि 8 सम्म। यसको राइट एन्सर कुन हुन्छ? विद्यालय तहमा शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर भनेको हामीलाई थाहा छँदैछ हो, कक्षा 6 देखि 10 सम्मको। Option number B is correct answer हो, बी is correct answer, कक्षा 6 देखि कक्षा 10 सम्म। ल, 38 नम्बरको प्रश्न रहेको छ। 38 नम्बरको प्रश्न, तलका मध्ये कुन साधनलाई इनपुट साधन भनिन्छ? ल, इनपुट, ल इनपुट हो, इनपुट अनि प्रोसेस र आउटपुट हो। इनपुट आइपिओ भनिन्छ हो, इनपुट, प्रोसेस र आउटपुट। इनपुट भनेको जुन इनपुट भनेको भित्र तान्ने हो, कम्प्युटरको भित्र लाने, प्रोसेस भनेको यो भित्र काम गर्ने, आउटपुट भनेको निकाल्ने हो, त्यसरी बुझ्नु होला। त किबोर्डमा हामीले टाइप गर्दाखेरि भित्र दाबिन्छ नि अक्षर, त्यो भयो। माउस हामीले थिच्नलाई कम उयो प्रयोग गरिन्छ हो। कार्डबोर्ड रिडर भनेको छ, कुनै कुनै कार्ड स्क्यानर गर्छ नि हो, यो पनि इनपुट हो। यसको मतलब माथिको सबै। आउटपुटमा के आउँछ? प्रिन्टर आउँछ हो, मोनिटर आउँछ हो कि होइन? अनि के के आउँछ? प्रिन्टर आउँछ, मोनिटर आउँछ, स्पिकर आउँछ हो। अनि प्रोसेसिङमा सिपियु आउँछ। यसरी बुझ्नुपर्छ। ल, 38 नम्बरको माथिको सबै हुन्छ, माथिको सबै। 39 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरका सफ्टवेयर भन्नाले के बुझिन्छ? ल, कम्प्युटरका सफ्टवेयर भन्नाले के बुझिन्छ भनेको छ। कम्प्युटरको भौतिक तार्किक प्रयोग प्रोग्राम हो कि देख्न र छुन सकिने सामग्री हो कि क र ख दुवै हो कि कुनै पनि होइन? ल, 39 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number A is correct answer हो, कम्प्युटरको भौतिक तार्किक प्रोग्रामहरू हुन् हो। 40 नम्बरको प्रश्न रहेको छ, साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो भनेको छ। कम्प्युटर प्रणालीमा आधारित फोन हो कि सफ्टवेयर हो कि वेबसाइट हो कि इमेल हो? साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ कम्प्युटर प्रणालीमा आधारित फोन हो। खण्ड घमा हामी छिर्दैछौँ, यसमा पनि 5वटा जम्मा प्रश्न आउँछ हो, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियममा। ल, 41 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेका छन्? कुन तहसम्मको? प्राथमिक तहसम्म हो कि आधारभूत तहसम्म हो कि माध्यमिक तहसम्म हो कि विद्यालय तहसम्म हो? ल त यसको राइट एन्सर कुन हुन्छ? नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेका छन्? प्राथमिक तह, आधारभूत तह, माध्यमिक तह, विद्यालय तह भनेको छ। यसको राइट एन्सर हुन्छ माध्यमिक तहसम्म निशुल्क शिक्षा, अनि आधारभूत जुन आधारभूत तहसम्म अनिवार्य र निशुल्क हो, निशुल्क रहेको छ, निशुल्क हो। ल, यसरी बुझ्नु होला। यो माध्यमिक तहसम्म निशुल्क हो, आधारभूत तहसम्म अनिवार्य र निशुल्क। ल, 42 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? ल, शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर 42 नम्बरको राइट एन्सर कुन हुन्छ? ल त, शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो भन्दाखेरि चितवन र कास्कीमा भएको थियो, चितवन र कास्कीमा भएको थियो। ल, अब 43 नम्बरको प्रश्न रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ हो। खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने भनेको छ। कुनै भाषामा सम्प्रदाय तथा धर्म विरोध भावना फैलाउन नहुने भनेको छ। विद्यालय समय बाहिर राजनीतिमा भाग लिन नपाउने भनेको छ। अध्ययन र अध्यापनलाई आफ्ना मुख्य लक्ष्य सम्झनु पर्ने भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो पनि पर्छ हो। अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य बनाउने भनेको छ, सम्झनु पर्ने हो। कुनै भाषा, सम्प्रदाय तथा धर्मको विरोध भावना के भन्छ फैलाउन नहुने भनेको छ, फैलाउन हो, विरोध भावना नफैलाउने, खटाएको काममा काम गर्नुपर्ने। तर विद्यालय समय बाहिर राजनीतिमा भाग लिन नपाउने होइन, पाइन्छ, भाग लिन पाइन्छ। विद्यालय नभएको समयमा हामीले राजनीतिमा भाग लिन पाइन्छ, तर कुनै राजनीति सदस्य चाहिँ भन्न पाइँदैन है साथीहरू। ल, 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? ल, शिक्षक सेवा आयोगमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? 5 जना हो कि 3 जना हो कि 7 जना हो कि 8 जना हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, 3 जना मात्र, 3 जना, 3 जना। ल, 45 नम्बरको प्रश्न रहेको छ, महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ? महानगरपालिका हुनको लागि है, महानगरपालिका, महानगर उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा हो कि स्नातकोत्तर शिक्षा हो कि तह हो कि स्नातक तह हो कि माथिका सबै हुन्? ल, महानगरपालिकाका लागि कुन तहको शैक्षिक सुविधा हुनुपर्छ? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा हो कि स्नातकोत्तर तह हो कि स्नातक तह हो कि माथिका सबै? यसको राइट एन्सर कुन हुन्छ? 45 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हो, स्नातकोत्तर तह। तर उपमहानगरपालिका हो, महानगरपालिका हुनलाई स्नातक तहसम्मको शिक्षा चाहिन्छ। तर अहिलेको लागि बी is correct answer हो, बी is correct answer. ल, खण्ड ङ सामान्य बौद्धिक परीक्षण भनेको छ हो। अब हामी सामान्य ल 47 नम्बरको प्रश्न रहेको छ। 46 नम्बरको प्रश्न रहेको छ, घडीको समय भए झैँ थर्मोमिटरको के हुन्छ? ल त घडीको समय भए झैँ थर्मोमिटरको के हुन्छ? ताप हुन्छ कि शक्ति हुन्छ कि तापक्रम हुन्छ कि प्रकाश हुन्छ? ल, घडीको समय भए जस्तै थर्मोमिटरको तापक्रम हुन्छ है साथीहरू, तापक्रम, ल तापक्रम हुन्छ। Option number C is correct answer. ल 47 नम्बरको प्रश्न भनेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्ने त्रिवेद हो, आयुर्वेद भनेको छ, अर्थवेद भनेको छ र सामवेद। यसको राइट एन्सर कुन हुन्छ? नमिल्ने त्रिवेद, अर्थवेद, सामवेद, तर आयुर्वेद हुँदैन हो, आयुर्वेद हुँदैन। ल 48 नम्बरको प्रश्न रहेको छ, यदि हिरालाई सुन, सुनलाई चाँदी होइन, हिरालाई सुन भन्छ रे, सुनलाई चाँदी भनिन्छ रे, चाँदीलाई मणि भनिन्छ रे, मणिलाई पन्ना भनिन्छ भने सबैभन्दा सस्तो रत्न कुन हो भनेको छ। सबैभन्दा सस्तो त चाँदी हो, तर चाँदीलाई के भनिएको छ? मणि भनिएको छ नि, हो, मणि भनिएको छ। त यसको राइट एन्सर कुन हुन्छ? Option number D is correct answer हो। 48 नम्बरको मणि भनिन्छ। कति सिम्पल प्रश्न रहेको रहेछ है। ल 49 नम्बरको प्रश्न रहेको छ। 49 नम्बरको प्रश्न, 5 25 र कति 125 भनेको छ भने त्यसपछि यो हाटको ठाउँमा के आउँछ? ल 5 को पावर 1 भनेको 5 हुन्छ हो, 5 को पावर 2 भनेको 25 हुन्छ भने 5 को पावर 3 भएपछि कति 125 हुन्छ भने अब 5 को पावर कति 4 चाहिएको छ हो। 5 को पावर 4 भएपछि 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5। ल 5 का कति 5 25 25, 25 पञ्चे 125 र 125 पञ्चे 625। ल 625 is right answer. यसरी गर्नु होला, हुन्छ नि। ल अब 50 नम्बरको आजको अन्तिम प्रश्न रहेको छ। रु 50लाई 2, 3, 5 को अनुपातमा बाँड्दा कति हुन्छ भनेको छ। ल अप्सन नम्बर ए, यो गर्ने सिम्पल तरिका छ। हामीले 2x plus 3x plus कति 5 5x equal to कति हुन्छ 2 5 1 5 10 हो कि होइन, 10 हुन्छ भनेपछि जम्मा यो दुईटाको जोडेर कति 10 हुन्छ भनेपछि ल 10x equal to कति 250 हो कि होइन, 250 हो भनेपछि हामीले यो x लाई इक्वल टु 250लाई डिभाइडेड केले गर्ने, 10ले गर्ने हो, 10ले गर्ने। त कति यो 0 र यो 0 कटेपछि x equal to कति आउँछ, x equal to 25 हो कि होइन। X equal to 25 हुन्छ भनेपछि अब हामीले 2 मल्टिप्लाई कति 25 त कति आयो 50 आयो नि हो। अनि 3 मल्टिप्लाई 25 त कति आयो 75 आयो नि हो कि होइन। अनि 3 कति छ 5 मल्टिप्लाई कति 25 त कति आयो 125। यसरी हामीले बुझ्नुपर्छ है। त कति भयो 50 75 र 125 कहाँ छ 50 75 र 125। यसरी हामीले बनाउने। बी is correct answer. ल सम्पूर्ण साथीहरूमा सफलताको शुभकामना र सँगसँगै भिडियो मन परेपछि लाइक गर्नु, अगर सेयर पनि गर्न मन लागे गर्नु है। यो भिडियो कस्तो छ र तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो अवश्य कमेन्ट गर्नु होला हैन, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो अनि यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। ल त यति भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद।